हामी किन कुनै काम गर्न यति उत्साहित हुन्छौँ अनि कहिलेकाहीँ त्यो उत्साह किन हराउँछ? आज हामी यही प्रेरणाको रहस्य खोतल्दैछौँ। र यसको केन्द्रमा छ एउटा अणु, डोपामाइन।
हो, डोपामाइन।
हामीसँग एन्ड्रयू ह्युबरम्यानको भिडियो ट्रान्सक्रिप्ट छ, जसले आनन्द, पीडा र हाम्रो भित्री ड्राइभबारे निकै गहिरो कुरा बताउँछ। आजको हाम्रो उद्देश्य हो यो प्रणाली कसरी चल्छ, हैन, र यसलाई आफ्नो फाइदाको लागि कसरी प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु।
एकदमै। यो डोपामाइनको कथा सोचेभन्दा गहिरो छ क्या। सुरुमा त यसलाई केवल एड्रेनालिन हर्मोन बनाउने एउटा कच्चा पदार्थ मात्र ठानिन्थ्यो।
हो र?
तर पछि थाहा भयो यो त हाम्रो उत्प्रेरणा, शरीरको चाल अनि त्यो इनामको अनुभवको लागि एकदमै महत्त्वपूर्ण रहेछ।
हो, र यो अलि दोधारे तरवार जस्तो पनि रहेछ नि, हैन? राम्रो काम गर्ने जोस पनि यसैले दिन्छ, तर फेरि नराम्रो लतको जड पनि यही हुन सक्छ।
ठिक भन्नुभयो।
तपाईँले अघि भन्नुभए जस्तो यसले मस्तिष्कमा एक्सेलरेटर र ब्रेक जस्तो काम गर्छ, हैन त?
हो, त्यसरी बुझ्दा अलि सजिलो हुन्छ। मस्तिष्कको एउटा हिस्सा, जसलाई अब इनाम सर्किट भन्न सकिन्छ, त्यसले हामीलाई लक्ष्यतर्फ धकेल्छ। अनि अर्को हिस्सा, जुन हाम्रो नियन्त्रण र योजना बनाउने केन्द्र हो, त्यसले ब्रेक लगाउँछ। डोपामाइनले त्यो धकेल्ने प्रणालीलाई इन्धन दिन्छ।
ए।
तर सबैभन्दा अचम्मको कुरा के हो भने डोपामाइन कुनै इनाम पाएपछि भन्दा पनि त्यो इनाम पाउने आशा गर्दा, हो, वा त्यसको तीव्र इच्छा गर्दा बढी सक्रिय हुन्छ।
आशा गर्दा,
यसले हाम्रो ध्यान त्यही चिजमा केन्द्रित गराउँछ के।
ओहो, त्यसो भए खुसीभन्दा बढी त त्यो खोजाइ महत्त्वपूर्ण भयो त।
एकदम।
स्रोतले यो आनन्द र पीडाको सन्तुलनको कुरा पनि गर्छ नि, यो कस्तो हो अलि बताइदिनुस् न।
यो एकदमै महत्त्वपूर्ण कुरा हो। हाम्रो मस्तिष्कमा एउटा अनौठो किसिमको सन्तुलन प्रणाली छ। जब हामी कुनै कुराबाट तीव्र आनन्द लिन्छौँ, मानौ मिठो चकलेट खाँदा, होइन?
हजुर।
मस्तिष्कले त्यसलाई सन्तुलनमा ल्याउन अलिकति पीडा वा असन्तुष्टिको सङ्केत पनि सृजना गर्छ।
पीडा पनि।
हो, एक किसिमको। अनि पटक पटक त्यही आनन्द लिँदा आनन्दको मात्रा घट्दै जान्छ, तर त्यो पीडा, मतलब त्यो चाहना, त्यो बढ्दै जान्छ। धेरैजसो हामी खुसी खोजिरहेका हुन्छौँ, तर वास्तवमा त्यो बढेको चाहनाको पीडा कम गर्न खोजिरहेका हुन्छौँ के।
ओहो, यो त गहिरो कुरा रहेछ। यसले त बानी र लतलाई बुझ्न पनि मद्दत गर्ने भयो।
हो नि।
अनि डोपामिन र प्रयासको सम्बन्ध नि, त्यो मुसाको प्रयोगबारे केही थियो है?
थियो। त्यो प्रयोगले देखाउँछ डोपामाइन कति शक्तिशाली छ। डोपामाइन नभएका मुसाहरूले खाना अगाडि राखिदिँदा खान सक्थे।
खाना चाहिँ सक्ने।
हो, तर केही सेन्टिमिटर पर खाना लिन जान पनि उत्प्रेरित भएनन्।
ए बाबा।
यसको मतलब डोपामाइन आनन्द महसुस गर्न मात्र होइन, त्यो आनन्द पाउनको लागि प्रयास गर्न पनि चाहिन्छ। डोपामाइन बिना त्यो इच्छा शक्ति नै मर्दो रहेछ।
भनेपछि त त्यो ड्राइभै हराउने रहेछ।
हो, ठ्याक्कै।
त्यसो भए यो प्रणालीलाई हामीले आफ्नो दैनिक जीवनमा राम्रो काम गर्न उत्प्रेरित हुन कसरी प्रयोग गर्न सक्छौँ त? स्रोतमा अन्तरिम सुदृढीकरणको कुरा थियो।
इन्टरमिटेन्ट रिइन्फोर्समेन्ट, जुन क्यासिनोहरूले प्रयोग गर्छन् भनिन्छ, यो के हो?
वास्तवमा यो एकदमै प्रभावकारी तरिका हो। सोचौँ त, हरेक सानो सफलतामा ठूलो पार्टी गर्नु वा आफूलाई इनाम दिनुभन्दा कहिलेकाहीँ हो, अप्रत्याशित रूपमा सानो इनाम दिँदा हामी त्यो काम गरिरहन झन बढी उत्प्रेरित हुन्छौँ।
कहिलेकाहीँ ए।
यो जुवा मेसिनको जस्तै हो, तर यसलाई राम्रो बानी बसाल्न प्रयोग गर्न सकिन्छ। लगातार ठूलो इनामले डोपामाइन प्रणालीलाई थाक्न सक्छ, तर अनिश्चित इनामले प्रेरणा लामो समयसम्म टिक्छ।
ए, यो त निकै उपयोगी तरिका रहेछ त। अनि अपेक्षाको पनि भूमिका हुन्छ है। त्यो कलेज विद्यार्थीहरूको अध्ययनले के देखाएको थियो?
हो, त्यो पनि महत्त्वपूर्ण छ। हाम्रो विश्वासले पनि डोपामाइन प्रणालीलाई प्रभाव पार्छ। विद्यार्थीहरूलाई सामान्य क्याफिन दियो, हैन?
उनीहरूले बढी उत्तेजित महसुस गरे र परीक्षणमा राम्रो गरे।
साँच्चै? क्याफिन मात्रै खाएर?
हो, हाम्रो अपेक्षाले हाम्रो शारीरिक प्रतिक्रियालाई नै बदल्न सक्छ।
अचम्म। अनि अन्त्यमा डोपामाइन र सेरोटोनिन जस्ता अरू रसायन बीच के फरक छ त, छोटकरीमा?
मुख्य फरक के हो भने डोपामाइनले हामीलाई बाहिरी संसार र हामीसँग नभएका कुराहरूमा ध्यान केन्द्रित गराउँछ। त्यो लक्ष्य, त्यो इच्छा।
ए, बाहिरी कुरामा।
हो, बाहिरी। यसको विपरीत सेरोटोनिन जस्ता रसायनहरू यहाँ र अहिलेका अणुहरू हुन् भनौँ न। यिनीले हामीलाई भित्री शान्ति र हामीसँग भएका कुराहरूप्रति सन्तुष्टि महसुस गराउँछन्।
ए, भित्री सन्तुष्टि?
हजुर। जीवनमा सन्तुलनको लागि यी दुई प्रणालीबीच तालमेल हुनु जरुरी छ।
स्पष्ट भयो। आजको कुराकानीबाट के प्रष्ट भयो भने डोपामाइन खुसीको अनुभव मात्र होइन, त्यो खुसीको खोज र त्यसप्रतिको चाहना रहेछ।
हो, त्यो खोज
अनि त्यो खोजलाई निरन्तरता दिन इनामलाई कहिलेकाहीँ अप्रत्याशित बनाउनु निकै शक्तिशाली उपाय रहेछ।
एकदमै। र यो आनन्द पीडाको चक्र बुझेर कहिलेकाहीँ जानाजानी सानो सफलतामा ठूलो उत्सव नमनाउँदा दीर्घकालीन लक्ष्यहरूमा लागिरहन कसरी मद्दत पुग्छ भनेर सोच्नु महत्त्वपूर्ण छ।
हो नि।
यसले एउटा गहिरो प्रश्न उब्जाउँछ। हामी कसरी निरन्तर अगाडि बढ्ने प्रेरणा र वर्तमानमा सन्तुष्ट हुने क्षमताबीच एउटा स्वस्थ सन्तुलन कायम राख्न सक्छौँ होला?